नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। एउटा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ साल्पा विकास बैङ्क लिमिटेडले निष्कासन गरेको आइपिओ भर्ने चाहिँ आज अन्तिम दिन रहेको छ। यसले चाहिँ नेपाल सरकारबाट सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीका लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो र 2082 आठ 25 गतेदेखि यसले चाहिँ आइपिओ निष्कासन गरेको थियो भने आज 2082 आठ 29 गते चाहिँ आइपिओ भर्ने चाहिँ अन्तिम म्याद रहेको छ। र यो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ निष्कासन गरेको आइपिओ हो र यो निष्कासनको बाँडफाँड भए पश्चात चाहिँ सर्वसाधारणका लागि पुनः बैङ्कले चाहिँ साल्पा विकास बैङ्कले चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। र यसले चाहिँ प्रति किता 100 रुपियाँको दरले चाहिँ आइपिओ निष्कासन गरेको थियो र यसपछि चाहिँ अब जनरल पब्लिकमा आउनेछ। र क्रेडिट रेटिङको कुरा गर्नुपर्दा चाहिँ आइआरएनबी प्रमाणपत्र प्राप्त गरेको थियो, जसले चाहिँ high risk of the default regarding timely servicing of the financial obligation जनाउँदछ, जसले चाहिँ समयमै वित्तीय दायित्व भुक्तानी गर्ने सन्दर्भमा चाहिँ उच्च स्तरको जोखिम रहेको छ भन्ने चाहिँ बुझाउँदछ। र कम्पनीको यस बैङ्कको इपिएस चाहिँ 0.09 रहेको छ 80-81को अनुसार। यसै गरी प्रति सेयर नेटवर्क चाहिँ 101 रुपियाँ 20 पैसा रहेको छ र आज चाहिँ अन्तिम म्याद रहेको छ। यदि तपाईँले यसमा चाहिँ आइपिओ भर्न चाहनु भएको थियो तर भर्न भ्याउनु भएको थिएन भने आज चाहिँ बैङ्किङ समयसम्म चाहिँ तपाईँले भर्न सक्नुहुन्छ, त्यसपछि चाहिँ भर्न सक्नुहुन्न। र आज 2082 आठ 29 गते बैङ्किङ समयसम्म चाहिँ भर्न सक्नुहुन्छ। र यस सम्बन्धीको विस्तृत जानकारी चाहिँ तपाईँले सेभेन अनि यसै गरी साल्पा विकास बैङ्कले आफ्नो वेबसाइटमा र यसै गरी मुक्तिनाथ क्यापिटलको वेबसाइटमा चाहिँ तपाईँले चाहिँ विवरण पत्र पढेर यस सम्बन्धी अझ विस्तृत रूपमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।